अहिले चाहिँ हाम्रो भान्चोकमा सद्भाव र्याली हुँदैछ। यहाँ भान्चोकबाट सुरु हुँदै माथि जाँदैछ। सबै समुदायका मान्छेहरू छ, एक आपसमा मिलेर र्याली हुँदैछ यहाँ चाहिँ सद्भाव र्याली। अङ्कल पनि रहेछ, आउँछ अहिले उतै म आउँछ। शान्ति शान्ति। र्याली चाहिँ यहाँबाट अब निस्किसकेको छ भर्खरै। स्थान चाहिँ हाम्रो यो भान्चोकदेखि सुरु भएको छ, छाता चोक हुँदै एक राउन्ड लाएर हाम्रो खेलाडी दाइ पनि हुनुहुँदो रहेछ यहाँ। यहाँ सुरक्षा कर्मीहरू पनि हुनुहुन्छ।
सामाजिक एकता, धार्मिक सहिष्णुता र सामाजिक सद्भावका लागि आयोजित सामाजिक सद्भाव र्याली सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजना तथा धरानका विभिन्न धार्मिक, जातीय, सामाजिक संस्थाहरूको सहभागितामा भइरहेको छ।
सामाजिक सद्भाव र्याली, सामाजिक एकता, धार्मिक सहिष्णुता, आपसी सद्भाव कायम गरेर लड्नुहुन्छ है।
हाम्रो धरान, राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर।
एकदम एकदम।
कृपया क्रमबद्ध। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो शान। हामी प्रेम र जाउँ, सद्भावपूर्ण समाज बनाऊ, हाम्रो साझा सन्देश। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो शान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। हामी अहिले घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। एक सद्भाव र्यालीमा सहभागी भइदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। शान्ति, सद्भाव र सम्मान। सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीमा सहभागिताका लागि हामी सम्पूर्ण धरानवासीहरूलाई हार्दिक अनुरोध गर्दछौँ। धार्मिक सहिष्णुता, आपसी सद्भाव। हामी अहिले सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीमा छौँ। धार्मिक सहिष्णुता, आपसी सद्भाव र सामाजिक एकताका निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घको आयोजना। एउटै जाति एउटै थर, एक अर्काको सम्मान गरौँ, शान्त समाज निर्माण गरौँ। घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ। हामी सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीमा छौँ। घृणा होइन प्रेम रोजौँ, सद्भावपूर्ण समाज बनाऊ र एकताका निम्ति सुनसरी उद्योग वाणिज्य सङ्घद्वारा आयोजित सामाजिक सद्भाव र्यालीमा गर्दछौँ। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। सद्भावपूर्ण समाज बनाऊ। विविध संस्कृति एउटै देश, एकता हाम्रो साझा सन्देश। हामी नेपाली, हाम्रो पहिचान शान्ति, सद्भाव र सम्मान।
चाहिँ प्रहरी साथी, ट्राफिक साथीहरूले बाटो क्लियर गर्दै हुनुहुन्छ, उहाँहरूले पनि सहयोग गर्दै हुनुहुन्छ यता सशस्त्र प्रहरी पनि।
हिम पहिरोमा दिवंगत हुनुभएका पर्वतारोहीहरूको सम्झनामा शान्ति दीप प्रज्वलन र भर्खरै देवानगञ्ज कप्तानगञ्जको घटनामा दिवंगत हुनुभएका युवाहरूको सम्झनामा शान्ति दीप प्रज्वलन गर्नेछौँ। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई सहभागिताका निम्ति पनि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो धरान राम्रो धरान, एकता नै हो हाम्रो पहिचान। हाम्रो धरान हाम्रो घर, एउटै जाति एउटै थर। आज हामी सामाजिक सद्भाव र्यालीमा छौँ। सम्पूर्ण महानुभावहरूलाई यस सामाजिक सद्भाव र्यालीमा सहभागिताका निम्ति पनि हार्दिक अनुरोध गर्दछु। यस र्याली पश्चात अनि भानुचोकमा भर्खरै देवानगञ्ज कप्तानगञ्ज घटनामा दिवंगत हुनुभएका युवाहरूको स्मृति एवं
जय माटो, जय माटो। आउनुहोस् आउनुहोस् आउनुहोस्। हुन्छ हुन्छ। शान्ति सद्भाव र एकता र्याली। नमस्ते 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 नमस्ते। ब्राह्मण समाज नेपाल यहाँ चाहिँ हुन्छ। आउनुहोस् आउनुहोस् आउनुहोस्। हुन्छ हुन्छ हुन्छ, धन्यवाद धन्यवाद सबैलाई। आउनु आउनु। शान्ति सद्भाव पदयात्रा यता चाहिँ हुनुहुन्छ। हुन्छ, धन्यवाद धन्यवाद सबैलाई, धन्यवाद। शान्ति शान्ति शान्ति, ओम शान्ति शान्ति शान्ति। लगभग सकिएको छ अब चाहिँ। शान्ति शान्ति। सामाजिक सद्भाव र्यालीको ब्यानर छ, रोटरी क्लब अफ धरान। ओ बाबु पनि रहेछ, गुड गुड। यो पनि रोटरी क्लब अफ धरान गोबा। धन्यवाद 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 भाइहरूलाई। मधेसी सेवा समाज हुन्छ, जानुहोस् हुन्छ, धन्यवाद धन्यवाद। ल यति नै छ आजलाई हाम्रो, यहाँसम्म हो। म चाहिँ अगाडि जान्छु अब फेरि। राम्रो देखिँदैन।
अब हामी झन्डोत्तोलन कार्यक्रममा छौँ।
धरानवासीको यो मर्म र भावनालाई हामी निरन्तर बचाइराख्नको निम्ति हार्दिक अपिल र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गरेँ र विशेष गरेर सुनसरी देवाय सङ्घलाई यो कार्यक्रमको आयोजना गरेर धरानको भावनालाई सम्मान गरिदिनु भएको र यो भावनालाई जोडिदिनु भएकोमा धन्यवाद समेत दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन।
धन्यवाद कार्यवाहक मेयरज्यू। सामाजिक एकता, धार्मिक सहिष्णुता र आपसी सद्भावको निम्ति आयोजित यस कार्यक्रममा।